Everyone, welcome to Everest Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने बुकबाट चाहिँ ट्रायल ब्यालेन्स च्याप्टर ल्याएर आएका छौँ। त्यो चाहिँ युनिट 5 मा पर्छ है त। सो अब ट्रायल ब्यालेन्स भनेको चाहिँ कुनै पनि कम्पनीले प्रिपेयर गर्छ हैन। सुरुमा के हुन्छ, सुरुमा चाहिँ एउटा कम्पनीले आफ्नो जे जे पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू भएको छ, किनबेचका कुराहरू अनि फेरि डिफ्रेन्ट एक्सपेन्स लस जे पनि हुन्छ नि एउटा अर्गनाइजेसन एउटा कम्पनीभित्र, त्यो सबैलाई चाहिँ केमा लेख्छ त, त्यसलाई जर्नल एन्ट्रीमा लेख्छ। र जर्नल एन्ट्रीमा लेखिसकेपछि के हुन्छ, डिफ्रेन्ट लेजरहरू प्रिपेयर गर्छ हरेक डिफ्रेन्ट ट्रान्ज्याक्सनको हैन। अनि त्यसपछि चाहिँ के गर्छ, अब त्यो जो लेजर एकाउन्ट बनेको हुन्छ नि, अनि त्यो चाहिँ ब्यालेन्स छ कि छैन भनेर त्यो देखाउनको लागि चाहिँ ट्रायल ब्यालेन्स भन्ने प्रिपेयर गरिन्छ के। यसले के देखाउँछ भन्दाखेरि यसले चाहिँ जो हामीले ट्रान्ज्याक्सनहरू देखाएका थियौँ लेजरमा त्यो चाहिँ एक्युरेट छ कि छैन भन्ने कुरा देखाउँछ। ट्रायल ब्यालेन्समा के हुन्छ, डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स जहिले इक्वल हुन्छ। सो अनि त्यसलाई चाहिँ हामी ट्रायल ब्यालेन्स भन्छौँ हैन। अनि यसको फर्मेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा एस नम्बर भनेको सिरियल नम्बर भयो, यो भनेको 1 2 3 4 5 जे पनि छ त्यो लेख्ने। अनि त्यसपछि अर्को चाहिँ पर्टिकुलर्स। अब पर्टिकुलर्सको ठाउँमा चाहिँ तपाईँको बुकमा हेड्स अफ अकाउन्ट पनि लेखेको हुनसक्छ। सो यो दुइटै कुरा चाहिँ सेम हो, ओके। अनि त्यसपछि अर्को छ एलएफ। एलएफ भनेको लेजर फोलियो भयो, अनि यो चाहिँ पेज नम्बरहरू हुन्छ नि त्यो त्यसको लागि हो। अनि त्यसपछि अर्को चाहिँ के छ, डेबिट अमाउन्ट छ र अर्को चाहिँ क्रेडिट एमाउन्ट छ। डेबिट एमाउन्टमा के लेख्ने त, यसमा चाहिँ जुन पनि आइटम डेबिट साइडमा पर्छ त्यसको एमाउन्ट चाहिँ डेबिट एमाउन्टमा राख्ने, अनि क्रेडिट एमाउन्टमा चाहिँ क्रेडिट साइडमा पर्ने जे पनि छन् तिनीहरूलाई चाहिँ क्रेडिट एमाउन्टमा तिनीहरूको अमाउन्ट राखिदिने, ओके। अनि लास्टमा चाहिँ हामीले के गर्नु पर्यो, टोटल भनेर लेख्नु पर्यो। अनि टोटलमा के हुनुपर्छ, हाम्रो डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट चाहिँ इक्वल हुनुपर्छ, नत्र चाहिँ यसलाई हामीले रङ मान्न सक्छौँ। अब के के हुन्छ त considerations for preparation of trial balance भन्दाखेरि अब के के कन्सिडर गर्नुपर्छ हामीले भनेको के। सो अब सुरुमा चाहिँ के हुन्छ त, डेबिट साइडमा के पर्छ र क्रेडिट साइडमा के पर्छ भन्ने कुरा त थाहा पाउने हो नि हामीले। अनि लास्टमा त हामीले टोटल निकाल्ने हो। सो टोटलमा चाहिँ डेबिट र क्रेडिट ब्यालेन्स इक्वल गराउने हो। सो अब डेबिट साइडतिर चाहिँ के के पर्छ भन्दाखेरि यो यता देख्न सक्नुहुन्छ के छ यसमा। डेबिट साइडमा अल एसेट्स। अब एसेट भनेको हाम्रो ब्यालेन्स सिटमा पर्छ नि जो एसेट्सहरू हो, त्यो सबै चाहिँ केमा पर्छ त, डेबिट साइडमा। अब एसेटमा चाहिँ करेन्ट एसेट, फिक्स्ड एसेट जे जे पनि छ सबै टाइपको एसेट, जस्तै क्यास भयो, ब्याङ्क भयो, अनि मसिनरी, बिल्डिङ, स्टक, डेटर्स, जे जे पनि एसेट्स छन् नि हो सबैलाई चाहिँ हामीले केमा राख्नु पर्यो त, डेबिट साइडमा राख्नु पर्यो, ओके। अनि अर्को चाहिँ क्रेडिट साइडमा चाहिँ के छ, all liabilities that is creditors, bills payable and bank overdraft etcetera भनेको छ। सो हाम्रो क्रेडिट साइडमा चाहिँ के पर्ने रहेछ त, जे जे पनि लाइबिलिटीहरू छ जो ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा पर्छ नि हो त्यो सबै चाहिँ हामीले केमा राख्नु पर्यो त, क्रेडिट साइडमा राख्नु पर्यो। अनि अर्को चाहिँ डेबिट साइडमा ड्रइङ पनि पर्छ। अब ड्रइङ भनेको के हो त, ड्रइङ भनेको त्यो चित्र बनाउनेवाला ड्रइङ होइन है। यो ड्रइङ भनेको के हो कि जस्तो हाम्रो कम्पनीको ब्याङ्कको खातामा पैसा हुन्छ नि हो त्यसलाई चाहिँ झिक्छौँ के हो, त्यसलाई पनि केमा राख्नु पर्यो त, डेबिट साइडमा। यो एकाउन्टको भाषामा यसलाई चाहिँ त्यो भनिन्छ, यसलाई चाहिँ ड्रइङ भन्नाले चित्र नमान्ने, ओके। सो अनि अर्को चाहिँ क्रेडिट साइडमा के पर्छ त, क्यापिटल पर्छ। अनि फेरि डेबिट साइडमा चाहिँ के पर्छ, all expense and loss that is wage, rent, salary, bad debt, stationery, जे जे पनि एक्सपेन्सहरू या त त्यो कम्पनीलाई केही घाटा लागिरहेको छ केही कारणले भन्दाखेरि त्यो सबै आइटम चाहिँ डेबिट साइडमा राख्ने। अनि क्रेडिट साइडमा चाहिँ all income and gains that is interest receipt, discount receipt, जे जे पनि इन्कम या त गेन भइरहेको छ त्यो कम्पनीलाई त्यो सबै कुरा चाहिँ क्रेडिट साइडमा राखिदिने, ओके। डेबिट साइडमा के के राख्ने, एसेट्सहरू अनि एक्सपेन्स लसहरू जे जे पनि भएको छ सबै डेबिट साइडमा। अनि क्रेडिट साइडमा चाहिँ लाइबिलिटी, क्यापिटल अनि इन्कम र गेन जे जे पनि भएको छ सबै क्रेडिट साइडमा राख्ने। त्यसको लागि हामीले यो दुई चारवटा डेबिट साइडका यो एसेटहरू र दुई चारवटा क्रेडिट साइडका एसेटहरू मात्रै पढेर हुँदैन, सबै पढ्नु पर्यो। एसेट्समा के के पर्छ, लाइबिलिटीमा के के पर्छ, एक्सपेन्समा के के हुन्छ अनि इन्कममा के के हुन्छ सब पढ्नु पर्यो हामीले, ओके। यता देख्न सक्नुहुन्छ यसमा के भनेको छ, items of account shown in trial balance भनेर हामीलाई डेबिट साइडको एसेट, एक्सपेन्स अर लसेस पनि दिएको छ। अनि त्यसपछि क्रेडिट साइडमा चाहिँ capital, liability, revenue, income, gain भनेर दिएको छ। सो यता चाहिँ सबै दिएको छ, अलमोस्ट सबै है, अझ योभन्दा बाहिर पनि हुनसक्छ हैन। सो धेरै कुरा चाहिँ यसमा दिएको छ। एसेटमा के के पर्छ त, गुडविल भयो, प्लान्ट एन्ड मसिनरी, इन्भेस्टमेन्ट, अनि प्रिपेड एक्सपेन्स भयो, अनि bills receivable, cash at bank, equipment and tools, patent, trademark, अनि अर्को land and building, furniture, stock, debtors, accrued income, अनि cash in hand, vehicles, copyright, loan given, यो सबै केमा पर्छ त? एसेटमा। र एसेटमा पर्ने कुराहरू हामीले कहाँ राख्नु पर्यो त? डेबिट साइडमा राख्नु पर्यो। अनि अर्को चाहिँ एक्सपेन्स अर लसमा के के पर्छ भन्दाखेरि पर्चेज, रोयल्टी भयो, excise duty, fuel, coal, coke, अनि त्यसपछि अर्को वेज भयो, sales return, office and administrative expense. So यो जे जे पनि एक्सपेन्सहरू, एक्सपेन्स त हामी आफैलाई थाहा हुन्छ नि एउटा कम्पनीले के के एक्सपेन्स गरिरहेको छ भन्ने कुरा हो। त्यो सबै चाहिँ हामीले केमा राख्नु पर्यो त? यो डेबिट साइडमा राखिदिनु पर्यो के। खर्चहरू के के गर्दाखेरि कम्पनीको खर्च हुन्छ हामी आफै कमन सेन्स पनि लाउन सक्छौँ होइन त्यसमा। सो त्यसलाई चाहिँ हामीले केमा राख्नु पर्यो त? डेबिट साइडमा राख्नु पर्यो। ओके, अनि क्रेडिट साइडमा चाहिँ के के छ त? क्यापिटल छ। क्यापिटलभित्र के के पर्छ? क्यापिटल र रिजर्भ पर्छ होइन। अनि अर्को चाहिँ लाइबिलिटी। अब लाइबिलिटीमा के के पर्छ त? क्रेडिटर्स अर अकाउन्ट पेएबल भयो, अनि loan, outstanding expense, advance income, bank overdraft, banker, bills payable, यिनीहरू सबै चाहिँ केमा पर्ने भयो? लाइबिलिटिज। र लाइबिलिटीमा पर्ने कुरा हामीले क्रेडिट साइडमा राख्छौँ। ओके, अनि अर्को चाहिँ रेभेन्यू इन्कम र गेनभित्र के के पर्छ भन्दा के के कुराले रेभेन्यू जेनेरेट गरिरहेको छ, के के कुराले इन्कम जेनेरेट भइरहेको छ या त प्रफिट भइरहेको छ, त्यो कुरा चाहिँ हामी यसमा राख्छौँ। अब सेल्स गरेपछि रेभेन्यू जेनेरेट हुन्छ कि नै, सो त्यही भएर सेल्सलाई हामीले यसमा राख्ने। अनि पर्चेज रिटर्न भयो, interest receipt, commission receipt, discount receipt, bad debt recovered, अनि rent receipt, dividend receipt. So यो रिसिभ गरेको कुराहरू यो भनेको के हो त? हाम्रो लागि गेन हो, इन्कम हो नि त। सो त्यही भएर यसलाई चाहिँ हामीले केमा मान्नु पर्यो त? रेभेन्यू, इन्कम, गेन र क्रेडिट साइडमा राखिदिनु पर्यो। ओके, सो यो चाहिँ हाम्रो डिफ्रेन्ट आइटम्सहरू छ, डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने भनेर यसलाई चाहिँ राम्ररी हेर्नु पर्यो। अब एउटा इक्जाम्पल हेर्न सक्छौँ हामी। इक्जाम्पलमा के भनेको छ भन्दाखेरि from the following transactions prepare journal entries, post them into ledger and prepare trial balance भनेर हामीलाई चाहिँ 1 2 3 4 5 6 6वटा डिफ्रेन्ट ट्रान्ज्याक्सन दिएको छ। अब अहिलेसम्म त सबलाई जर्नल एन्ट्री प्रिपेयर गर्न आइसकेको हुनुपर्छ, लेजर पनि प्रिपेयर गर्न आइसकेको हुनुपर्छ र हामीले प्रिपेयर गर्ने के? Trial balance. So अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जर्नल एन्ट्री बनाउनु पर्यो। सुरुमा जर्नल एन्ट्री भनेर लेख्ने माथि होइन, अनि त्यसपछि चाहिँ date, particulars, LF, debit RS, credit RS गरेर हामी चाहिँ 5 कलम टेबल बनाउँछौँ होइन। अब सुरुको ट्रान्ज्याक्सन के छ त? वैशाख 2 2075 मा के भएको छ? Business started with cash Rs 20,000, 20,000मा चाहिँ बिजनेस स्टार्ट गरेको रहेछ होइन। अनि त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? सुरुमा डेटमा चाहिँ वैशाख 2075 भनेर लेख्ने, अनि 2 गतेको हो नि त यो ट्रान्ज्याक्सन, सो 2 गते लेख्ने होइन। अनि 2 गतेमा के भएको छ त? बिजनेस स्टार्ट भएको छ, केले? क्यासले। सो बिजनेस स्टार्ट क्यासले भयो, so what comes in? Debit भयो होइन। क्यास एकाउन्ट डेबिट गरेर हामी 20,000 लेख्छौँ यसमा। अनि त्यसपछि टु क्यापिटल एकाउन्ट भनेर चाहिँ 20,000 लेख्ने। यो बुझ्नुभयो? क्यास एकाउन्ट डेबिट किन भएको? किनभने बिजनेस स्टार्ट भएको केले त? क्यासले बिजनेस स्टार्ट भएको हो। सो क्यास टु क्यापिटल भएको यो। ओके, जति हुन्छ त्यही लेख्ने हो। अनि त्यसपछि यसको न्यारेसन के भयो त? Being started business, that's it. अनि अर्को ट्रान्जेक्सन के छ? वैशाख 10मा cash deposited into bank Rs 10,000। So ब्याङ्कमा चाहिँ के भएको रहेछ? क्यास डिपोजिट भएको रहेछ। अब ब्याङ्कमा क्यास डिपोजिट भयो, हुन त त्यो हाम्रै खाता हो होइन, तर अहिले हाम्रो कम्पनीबाट त गएको छ नि त पैसा, हाम्रो कम्पनीको जो हुन्छ नि पैसा राख्ने ठाउँ, त्यहाँबाट चाहिँ पैसा गएको छ। सो के गर्ने त अब? ब्याङ्क एकाउन्ट डेबिट हुने भयो होइन, अनि टु क्यास एकाउन्ट किन हुन्छ त? किनभने हाम्रो कम्पनीबाट क्यास गएको छ नि त, what goes out credit. Okay, so bank account debit भयो, अनि त्यसपछि टु क्यास एकाउन्ट। सो कति रुपियाँ हो त यो? ओके, 10,000, 10,000 हामी डेबिट साइडमा लेख्छौँ होइन, अनि 10,000 चाहिँ क्रेडिट साइडमा। अब एक कुरा है, यो ब्याङ्क एकाउन्ट डेबिट यसलाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ होइन। यो ब्याङ्क भन्नाले चाहिँ केमा आउँछ त? यो एसेट साइडमा आउँछ हो कि नै? सो यो डेबिट साइडमा आएको भन्ने बुझ्ने, यसरी पनि बुझ्न सकिन्छ। नत्र bank account debit to cash account, किनभने अहिले क्यास गइरहेको छ भनेर देखाउने। ओके, अनि यसको न्यारेसन के भयो त? Being cash deposited into bank, simple.
अनि त्यसपछि अर्को वैशाख 15मा के छ? Goods purchase for cash Rs 5,000। अब गुड्स पर्चेज गर्यो क्यासमा, सो के हुन्छ त? अब हाम्रो कम्पनीमा चाहिँ के आउँछ त? हाम्रो कम्पनीमा त गुड्स आउला होइन, अनि के जान्छ त हाम्रो कम्पनीबाट? क्यासमा गुड्स पर्चेज गरिरहेको छ भनेपछि त हाम्रो कम्पनीबाट अभियसली क्यास जाला नि। सो अब पर्चेज एकाउन्ट डेबिट लेख्ने, यसमा गुड्स एकाउन्ट डेबिट लेख्दा नि हुन्छ, पर्चेज एकाउन्ट डेबिट लेख्दा नि हुन्छ, जे सजिलो लाग्छ त्यो लेख्ने। अनि यसमा पर्चेजको ठाउँमा कहीँनिर गुड्स एकाउन्ट डेबिट लेखेको छ होइन, यो त रङ हो भन्ने पनि हुन्छन्, तर यो रङ होइन, किनभने त्यसमा जे पनि लेख्न पाउँछ, गुड्स या त पर्चेज जे पनि लेख्दा हुन्छ। ओके, सो त्यही भएर पर्चेज एकाउन्ट डेबिट छ। अनि त्यसपछि के गएको छ त? अहिले पर्चेज गर्दाखेरि क्यास गएको छ नि त, सो त्यही भएर टु क्यास एकाउन्ट भनेर क्रेडिट साइडमा आएको हो। कति रुपियाँको पर्चेज गरेको छ त? 5,000को। सो हामीले चाहिँ 5,000 डेबिट साइडमा लेख्ने होइन, अनि त्यसपछि 5,000 चाहिँ क्रेडिट साइडमा लेख्ने। यसको न्यारेसन के भयो त? Being goods purchased for cash, क्यासमा गुड्स पर्चेज गरेको। अनि अर्को चाहिँ के छ? वैशाख 20मा चाहिँ goods purchase from Ram on credit Rs 10,000। So रामसँग चाहिँ के भएको रहेछ? गुड्स पर्चेज गरेको रहेछ। हामीले चाहिँ रामबाट गुड्स पर्चेज गऱ्यौँ 10,000को। अब के भयो? रामबाट गुड्स त पर्चेज गऱ्यौँ, तर हामीले के क्रेडिटमा पर्चेज गरेको हो नि त। अब के हुन्छ त? क्रेडिटमा पर्चेज उधार, क्रेडिट भनेको उधार हो के, उधारोमा पर्चेज गर्नु होइन। अब उधारमा पर्चेज गरे नि आउन त आउँछ नि त गुड्स। सो त्यही भएर यसमा के लेख्ने त? Purchase account debit. Purchase account debit चाहिँ कति लेख्ने त यसमा? 10,000को गुड्स पर्चेज गरेको हो नि, सो त्यही भएर 10,000 लेख्ने होइन। अनि त्यसपछि टु राम्स एकाउन्ट भनेर नि कति लेख्ने त? 10,000। अब यो राम्स एकाउन्ट भनेको के हो? यो चाहिँ हामीले रामलाई तिर्नुपर्ने पैसा। अहिले हामीले चाहिँ उसँग उधारमा सामान किन्यौँ, अनि टु राम्स एकाउन्ट भनेको उसलाई हामीले तिर्नुपर्ने, यो चाहिँ हाम्रो के हुन्छ त? लाइबिलिटी हुन्छ। अनि यसको न्यारेसन के भयो? Being goods purchase from Ram on credit, that's it. अनि अर्को चाहिँ के छ? वैशाख 25मा goods sold for cash Rs 10,000। So क्यासमा चाहिँ गुड्स सेल गरेको रहेछ होइन। अब के हुन्छ त यसमा? क्यासमा गुड्स सेल गर्यो, अब पर्चेस गर्दाखेरि पैसा जान्छ भनेपछि हामीले बेच्दाखेरि पैसा आउँछ नि त। सो त्यही भएर के गर्ने त? क्यास एकाउन्ट डेबिट या 25 पनि लेखिहाल्ने, डेट लेख्न चाहिँ नबिर्सिने, कुन डेटमा ट्रान्ज्याक्सन भएको त्यो चाहिँ डेट साइडमा लेखिदिने। ओके, अनि क्यास एकाउन्ट डेबिट भयो होइन। अनि टु सेल्स एकाउन्ट, अब क्यास चाहिँ कति आएको छ त? Cash I think okay, so cash चाहिँ 10,000 आएको रहेछ होइन। सो 10,000 चाहिँ क्यास आयो, अनि कतिको गुड्स गयो त? 10,000को गुड्स गयो नि। सो त्यही भएर टु सेल्स एकाउन्ट क्रेडिटमा आएको हो। अहिले चाहिँ क्यास हामीले पायौँ होइन, किनभने हामीले गुड्स बेचेका थियौँ, त्यही भएर cash account debit to sales account भनेर चाहिँ 10,000 10,000 लेखिदिने। अब लास्ट ट्रान्जेक्सन के छ? वैशाख 30को cash paid to Ram Rs 8,000। रामलाई चाहिँ हामीले के गर्यौँ त? क्यास पे गर्यौँ होइन, 8,000 चाहिँ क्यास पे गरेका रहेछौँ। अनि रामलाई हामीले तिर्नुपर्ने त 10,000 हो, 8,000 चाहिँ तिर्यौँ होइन। अनि यसमा चाहिँ केही फर्दर इन्फर्मेसन नै दिएको छैन कि यो एकाउन्ट सेटल भनेर यताउता केही दिएको छैन, त्यही भएर जति रुपियाँ गएको छ अहिले त्यति नै लेख्ने। ओके, सो के लेख्नु पर्यो? 30 लेख्नु पर्यो सुरुमा होइन, यो चाहिँ डेट हो। अनि त्यसपछि राम्स एकाउन्ट डेबिट, अनि त्यसपछि टु क्यास एकाउन्ट। अब रामको एकाउन्ट त के हुन्छ? घट्छ नि त, अहिले हामीले पैसा तिरेका छौँ, अब उसलाई तिर्नुपर्ने कुरा घट्छ। सो राम्स एकाउन्ट डेबिट कति लेख्ने त? 8,000 लेख्ने। अनि त्यसपछि कति क्यास गएको छ त अहिले? अहिले 8,000 क्यास गएको छ, त्यही भएर to cash account 8,000, what goes out credit. Okay, अनि यसको न्यारेसन के भयो? Being cash paid to Ram. Simple, हामीले जर्नल एन्ट्री बनाइसक्यौँ। अब यसपछि कसको पालो छ त? यसपछि लेजर अकाउन्टको पालो छ। सो अब लेजर बनाउनु पर्यो होइन। अब लेजर बनाउँदाखेरि चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ कि लेजर चाहिँ हरेक डिफ्रेन्ट यो ट्रान्जेक्सनहरू छ नि, जस्तो क्यास छ, क्यापिटल छ, ब्याङ्क छ, अनि अझै डबल क्यास छ, पर्चेज छ, जे जे पनि यो छ नि, यसमा यो टपिकहरू हेडिङहरू देख्न सक्नुहुन्छ, जस्तो क्यास, क्यापिटल, ब्याङ्क, पर्चेज, अनि त्यसपछि अर्को राम भयो होइन। यिनीहरू सबैको चाहिँ हामी लेजर बनाउनु पर्छ कि इच एन्ड एभ्री आइटमको हामीले लेजर एकाउन्ट प्रिपेयर गर्नुपर्छ। ओके, सो अब सुरुमा चाहिँ हामी के बनाउँछौँ त? क्यास एकाउन्ट बनाउँछौँ होइन। अब क्यास चाहिँ कहाँ कहाँ छ भनेर हेर्नुपर्छ के। सो सबै जे जे पनि क्यास जहाँ पनि छ होइन, त्यो सबै चाहिँ एउटै एउटै लेजर एकाउन्टमा बनाउनु पर्छ। सो सो क्यास कहाँ कहाँ रहेछ सुरुमा हेर्नु पर्यो है त। वैशाख 2 मा पनि छ, यहाँ क्यास देख्न सक्नुहुन्छ, अनि वैशाख 10 मा पनि छ, वैशाख 15 मा पनि छ हैन। अनि अर्को चाहिँ केमा छ भन्दाखेरि वैशाख 25 मा पनि छ र वैशाख 30 मा पनि छ। सो यो डिफ्रेन्ट चाहिँ यो सबै यो क्यास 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 जहाँ जहाँ देखिराख्नु भएको छ नि तिनीहरूलाई सुरुमा यसो हेर्ने के हैन। अब के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ के छ, वैशाख 2 को के छ, क्यास एकाउन्ट डेबिट भनेर 20,000 जो छ नि यो हो। अब यो डेबिट साइडमा छ भनेपछि यसलाई चाहिँ डेबिट साइडमै पोस्ट गर्नु पर्यो लेजर एकाउन्टको पनि, तर क्यास एकाउन्ट भनेर होइन, के भनेर त क्यापिटल एकाउन्ट भनेर चाहिँ डेबिट साइडमा पोस्ट गर्नु पर्यो। यसको अपोजिटमा जे छ नि हो त्यही हेडिङ राख्ने, तर अमाउन्ट चाहिँ के को राख्ने त यो क्यास एकाउन्टको। अब जम्मै यो यिनीहरूको त एमाउन्टहरू सेम सेम छ होइन, सेम सेम देखिरहेको छ, 20,000 20,000, यसको 10,000 10,000। अनि हामीले चाहिँ कहिलेकाहीँ अर्कै क्वेसन आउँछ कि त्यसमा चाहिँ क्यास अलग अनि फेरि त्यसको अपोजिटमा जे छ त्यो अलग आउँछ। सो त्यही भएर ध्यान दिएर यो कुरा चाहिँ बुझ्नु पर्यो। क्यास एकाउन्ट डेबिट छ, यसलाई पोस्ट गर्नुपर्ने हामीले डेबिट साइडमा, तर के भनेर टु क्यापिटल एकाउन्ट भनेर, र अमाउन्ट के को राख्ने त अमाउन्ट क्यास एकाउन्टको जे एमाउन्ट छ त्यही राख्ने। यसको मात्र यो टाइटल फरक गरिदिएको कि टु क्यापिटल एकाउन्ट भनेर। ल सुरुमा चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो लेजर एकाउन्टको चाहिँ यो फर्मेट तयार पारौँ। के हुन्छ, डेबिट साइडमा डेट पर्टिकुलर्स जेएफआरएस, क्रेडिट साइडमा डेट पर्टिकुलर्स जेएफआरएस भनेर हामी बनाउँछौँ। अनि त्यसपछि 2075 वैशाख 2 मा के भएको छ त, यो cash account debit to capital account छ नि हो। अब हामीले के गर्नु पर्यो त, टु क्यापिटल एकाउन्ट भनेर चाहिँ डेबिट साइडमा राख्नु पर्यो। किन भनेपछि त्यो क्यास एकाउन्ट त डेबिट साइडमै थियो नि हो, त्यही भएर त्यसलाई चाहिँ अहिले हामीले डेबिट साइडमै राख्नु पर्यो, तर के भनेर टु क्यापिटल एकाउन्ट। र कति राख्नु पर्यो त यसको अमाउन्ट, यसको अमाउन्ट 20,000 छ भनेपछि 20,000 नै राख्नु पर्यो। यो चाहिँ भयो है त वैशाख 2 को। अनि अर्को चाहिँ के छ, वैशाख 10 मा के भएको छ, bank account debit to cash account. अघि चाहिँ माथि क्यास केमा छ त, क्यास चाहिँ डेबिटमा थियो होइन, अनि अहिले चाहिँ bank account debit to cash account केमा छ त, क्रेडिट साइडमा छ। सो अब यसलाई के गर्नु पर्यो हामीले, यसलाई हामीले राख्नु पर्यो क्रेडिट साइडमा, तर के भनेर त बाई ब्याङ्क भनेर राख्नु पर्यो। यो डेबिट र क्रेडिटमा छ अनि फेरि हामीले यस्तो सेम सेम लेखिदिने भन्ने कुरा हुँदैन है। जस्तो हामी क्यासको लेजर बनाइरहेका छौँ भनेपछि यसको अपोजिटमा जे छ त्यही हेडिङ राखिदिने, तर राख्ने चाहिँ क्यासकै राख्ने। ओके, सो अब यो क्रेडिट साइडमा छ त हामीले बाई ब्याङ्क एकाउन्ट भनेर क्रेडिट साइडमा राख्नु पर्यो, कति 10,000 राख्नु पर्यो। ओके, सो यो पनि भयो होइन। अनि त्यसपछि अर्को चाहिँ वैशाख 15 मा के भएको छ त, purchase account debit to cash account. अब यसमा पनि क्यास केमा छ त, क्रेडिट साइडमा छ। सो हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो, तर के भनेर बाई पर्चेज एकाउन्ट भनेर। सो कहाँ छ त, ओके बाई पर्चेज एकाउन्ट। अनि डेट यसमा लेख्न नबिर्सिनुहोस्, 15 छ, सो हामीले 15 लेख्नु पर्यो यसमा। बाई पर्चेज एकाउन्ट भनेर कति राख्नु पर्यो त यसमा चाहिँ 5,000। ओके 5,000 यो भयो होइन। अनि त्यसपछि अर्को चाहिँ के छ, 20 मा के भएको छ, purchase account debit to Ram's account, यसमा चाहिँ क्यास छैन। अनि त्यसपछि 25 मा के छ, cash account debit to sales account. अब यसमा चाहिँ क्यास डेबिट साइडमा छ, सो हामीले यसलाई पोस्ट पनि डेबिट साइडमा गर्नु पर्यो, तर के भनेर to sales account. So 25 मा टु सेल्स एकाउन्ट भनेर कति राख्नु पर्यो त, 10,000। अनि अर्को चाहिँ अब के छ भन्दाखेरि लास्टमा वैशाख 30 मा चाहिँ Ram's account debit to cash account भनेर, अब क्यास चाहिँ क्रेडिट साइडमा छ, सो हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो, तर के भनेर बाई राम्स अकाउन्ट भनेर कति 8,000 छ, सो हामीले चाहिँ 8,000 राख्नु पर्यो। ओके, अब के गर्नु पर्यो भन्दाखेरि यो डेबिट साइड र क्रेडिट साइडको अमाउन्टलाई चाहिँ यसो हेर्ने होइन। अनि त्यसपछि हाम्रो क्रेडिट साइडमा चाहिँ कति, सरी डेबिट साइडमा चाहिँ 30,000 छ होइन। अनि त्यसपछि क्रेडिट साइडमा चाहिँ कति छ त, 10, 18, 19, 20, 21, 22, 23, 23,000 मात्रै छ। सो अब के गर्नुपर्छ त हामीले यसलाई चाहिँ डेबिट र क्रेडिट इक्वल बनाउनु पर्यो। सो अब के गर्छौँ, अब बाई ब्यालेन्स सिडी भनेर चाहिँ यो क्लोजिङ ब्यालेन्स निकाल्छौँ कि यसमा। यो चाहिँ मन्थको लास्टमा हुन्छ है त, जहिले पनि मन्थको लास्टमा यदि डेबिट साइडमा कम पुगिरहेको छ भनेपछि टु ब्यालेन्स सिडी राख्ने होइन। यदि क्रेडिट साइडमा कम पुगिरहेको छ भनेपछि बाई ब्यालेन्स सिडी भनेर चाहिँ जुन त्यो महिनाको लास्ट डेट हो त्यही महिनाको लास्ट डेट राखिदिने। अहिले 30 छ, सो हामी 30 राख्छौँ।
30 भनेर बाई ब्यालेन्स सिडी गर्ने। कति कम पुगिरहेको छ त? 7,000 कम पुगिरहेको छ नि। सो हामीले 7,000 राखिदियो। अब हाम्रो क्रेडिट साइडको अमाउन्ट पनि कति भयो त? 30,000 भयो। अब के गर्नु पर्यो? यो जो बाई ब्यालेन्स सिडी छ यो त यो क्लोजिङ ब्यालेन्स हो, अनि यो नेक्स्ट मन्थको लागि के हुन्छ त? ओपनिङ ब्यालेन्स हुन्छ। सो अब वैशाख भनेपछि वैशाख पछिको अर्को मन्थ के हुन्छ त? ज्येष्ठ हुन्छ हैन। अब ज्येष्ठको के सुरु के हुन्छ त? ज्येष्ठ 1। सो वैशाखको जो क्लोजिङ ब्यालेन्स थियो त्यो ज्येष्ठ 1 को लागि ओपनिङ ब्यालेन्स हुन्छ। सो हामीले ज्येष्ठ 1 टु ब्यालेन्स बिडी भनेर चाहिँ कति राख्नु पर्यो? जो यो 7,000 छ त्यही राखिदिनु पर्यो। बुझ्नुभयो? यो चाहिँ क्यास एकाउन्ट भयो। अब यसपछि क्यापिटल एकाउन्ट बनाउनु पर्यो हैन। अब क्यापिटल चाहिँ कहाँ कहाँ छ हेर्नु पर्यो। सुरुमा चाहिँ वैशाख 2 को ट्रान्ज्याक्सनमा छ हैन, अनि त्यसपछि अरू काहीँ पनि छैन। सो अब लेखिदिउँ क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो। अनि वैशाख 2 मा चाहिँ क्रेडिट साइडमा छ नि, सो त्यही भएर 2075 वैशाख 2 भनेर लेख्नु पर्यो। तर क्रेडिट साइडमा छ अनि त्यसको माथि के छ? To cash account debit to capital account छ नि। सो हामीले के गर्नु पर्यो त? बाई क्यास एकाउन्ट लेख्नु पर्यो। अहिले ठ्याक्क त्यसको अपोजिटमा जे छ त्यही लेख्ने। सो बाई क्यास एकाउन्ट कति लेख्नु पर्यो त? 20,000। अनि त्यसपछि 2075 वैशाख 30 मा चाहिँ के गर्नु पर्यो अब हामीले भन्दा टु ब्यालेन्स सिडी हैन, किनभने चाहिँ अब यो अरू छैन नि त, अरू केही पनि छैन हाम्रो यो क्यापिटल एकाउन्ट भनेर। अनि त्यसपछि डेबिट साइड र क्रेडिट साइडलाई इक्वल बनाउनु पर्यो। अब हाम्रो डेबिट साइडमा कम छ त हामीले डेबिट साइडमै लेख्नु पर्यो। सो क्रेडिट साइडमा चाहिँ टोटल कति भयो? 20,000 भयो। अनि डेबिट साइडमा चाहिँ केही पनि छैन। सो त्यही भएर 2075 वैशाख 30, ओहो यो वैशाख होइन है त, ओके नो नो यो वैशाख नै हो। 2075 वैशाख 30 को के भयो त यो टु ब्यालेन्स सिडी भनेर अब कति लेख्नु पर्यो त? जति कम पुगिरहेको छ त्यति लेख्ने। सो अहिले त एक रुपियाँ पनि छैन यो डेबिट साइडमा भनेपछि हामीले के गर्नु पर्यो? पुरैको पुरै 20,000 यसमा राखिदिनु पर्यो। अब के भयो त? डेबिट साइड पनि 20,000 भयो। अब यो 2075 वैशाख 30 को यो जो अमाउन्ट छ यो क्लोजिङ ब्यालेन्स भयो। अब यो चाहिँ डेबिट साइडमा छ हैन, अनि यो चाहिँ अब के हुन्छ त? क्रेडिट साइडमा जान्छ के। यदि डेबिटमा सरी क्रेडिटमा हुन्थ्यो भनेपछि डेबिट साइडमा आउने थियो अर्को मन्थको ओपनिङ ब्यालेन्स। अहिले चाहिँ डेबिट साइडमा कम पुगिरहेको छ, डेबिट साइडमा क्लोजिङ ब्यालेन्स छ भनेपछि चाहिँ हामीले यसलाई ओपनिङ ब्यालेन्स केमा राख्नु पर्यो त? क्रेडिट साइडमा राख्नु पर्यो। सो अब यो वैशाख 30 भनेको क्लोजिङ ब्यालेन्स भयो, ज्येष्ठ 1 भनेको चाहिँ ओपनिङ ब्यालेन्स भयो। के लेख्नु पर्यो? बाई ब्यालेन्स बिडी र कति यो जुन एमाउन्ट छ नि यो by sorry to closing to balance CD भनेर यो 20,000 छ। सो यो चाहिँ यसमै राखिदिनु पर्यो 20,000 टोटल। अनि यो क्यापिटल एकाउन्ट पनि बनिसक्यो। ओके, अनि अर्को चाहिँ के को एकाउन्ट बनाउनु पर्ला भन्दा ब्याङ्क एकाउन्ट बनाउनु पर्ला। अनि ब्याङ्क चाहिँ कति ठाउँमा छ त? एउटै ठाउँमा छ। सो हामीले अब ब्याङ्क एकाउन्ट बनाउनु पर्यो। डेबिट क्रेडिट साइड भयो। अनि यो एकचोटि हेरौँ है त, ब्याङ्क एकाउन्ट डेबिट छ टु क्यास एकाउन्ट। सो अब यो ब्याङ्क एकाउन्ट डेबिटमा छ भने चाहिँ यसलाई हामीले डेबिटमै पोस्ट गर्नु पर्यो, तर के भनेर? टु क्यास एकाउन्ट भनेर। ल कहाँ गयो? ओके, अब डेटमा लेखौँ 2075 वैशाख 10 टु क्यास एकाउन्ट, किन भनेपछि अहिले त्यो ब्याङ्क डेबिट साइडमा छ हैन, अनि हामीले पोस्ट पनि यसलाई डेबिट साइडमा गर्नु पर्यो, तर के भनेर? टु क्यास एकाउन्ट भनेर। अनि के गर्नु पर्यो त यसमा? 10,000 हो नि त त्यो, सो त्यही भएर 10,000 नै लेखिदिने यसमा। अब ब्याङ्क अरू छँदै छैन। अनि के गर्नु पर्यो अब? क्लोजिङ ब्यालेन्स निकालिदिने। क्लोजिङ ब्यालेन्स कहिले हुन्छ? मन्थको एन्डमा हैन। अनि त्यसपछि के गर्नु पर्यो यसमा? डेबिट साइडमा चाहिँ छँदैछ 10,000, क्रेडिट साइडमा चाहिँ केही पनि छैन भनेपछि अब हामीले क्रेडिटलाई पनि त इक्वल बनाउनु पर्यो। सो त्यही भएर क्रेडिट साइडमा चाहिँ के लेख्नु पर्यो? बाई ब्यालेन्स सिडी भनेर चाहिँ 10,000 जति कम पुगिरहेको छ त्यति लेखिदिने। अब के भयो? हाम्रो क्रेडिट साइड पनि के भयो? 10,000 भयो। अब यो त क्लोजिङ ब्यालेन्स थियो, अब यो नेक्स्ट मन्थको लागि के हुन्छ त? ओपनिङ ब्यालेन्स हुन्छ। सो नेक्स्ट मन्थ भनेको के हो त? ज्येष्ठ 1। ज्येष्ठ 1 मा के भएको हो त? टु ब्यालेन्स बिडी भनेर चाहिँ 10,000 राखिदिनु पर्यो। ओके, सो यो पनि भयो हैन, यो ब्याङ्क एकाउन्ट भयो। अनि त्यसपछि अब अर्को चाहिँ हामीले के बनाउनु पर्छ भन्दाखेरि ब्याङ्क भइसक्यो, अनि यो क्यास फेरि अझै देख्दै हुनुहुन्छ, फेरि दोबारा अझै क्यासलाई बनाउने होइन, क्यास एकाउन्ट। क्यासको जे जे पनि कुराहरू छ सबै भइसकेको छ, अब क्यासलाई नहेर्ने, अब जे जे बाँकी छन् तिनीहरूलाई मात्र हेर्ने। ओके, सो अर्को चाहिँ के छ? Purchase account debit. So purchase debit साइडमा छ, हामीले पोस्ट पनि डेबिट साइडमा गर्नु पर्यो, तर के भनेर? टु क्यास एकाउन्ट भनेर। ओके, सो अब 2075 वैशाख 15मा टु क्यास एकाउन्ट भनेर चाहिँ कति राख्नु पर्यो त? 5,000को पर्चेस गरेको हो नि त। सो त्यही भएर 5,000 राख्नु पर्यो होइन। अनि अरू पनि पर्चेस छ सायद, यता हेरौँ है त, अरू पनि पर्चेस छ अभियसली। 20मा पनि के भएको रहेछ? वैशाख 20मा purchase account debit to Ram's account. So अब यसको पर्चेसलाई पनि राखिदिने के, तर के भनेर? टु राम्स एकाउन्ट भनेर। र अमाउन्ट कति राख्नु पर्यो? यो 10,000। ओके, 20मा के भएको हो त? टु राम्स एकाउन्ट भनेर चाहिँ 10,000 राखिदिनु पर्यो होइन। अब के भयो भन्दाखेरि हाम्रो डेबिट साइडमा चाहिँ 15,000 छ होइन, क्रेडिट साइडमा चाहिँ केही पनि छैन। सो के गर्ने त अब? क्लोजिङ ब्यालेन्स निकाल्ने। अनि क्लोजिङ ब्यालेन्स कहिले निकाल्छन् त? मन्थको एन्डमा। मन्थको एन्ड कहिले? वैशाख 30। अनि के लेख्नुपर्छ? क्रेडिट साइडमा कम छ भनेपछि बाई ब्यालेन्स सिडी भनेर कति कम छ त? 15,000 टोटल कम छ। सो 15,000 राखिदिने। अनि यसो गर्दाखेरि क्रेडिट साइडमा पनि कति आयो? 15,000 आयो। अनि त्यसपछि अब यो क्लोजिङ ब्यालेन्स नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ। सो टु ब्यालेन्स बिडी भनेर यसमा 15,000 राखिदिने। डन। ओके, अनि अर्को चाहिँ के छ? अब पर्चेस पनि भयो होइन, अनि यसको क्यास पनि भइसक्यो, यो पर्चेस पनि भइसक्यो। अब यो राम बाँकी रहेछ। सो रामको एकाउन्ट पनि प्रिपेयर गर्नु पर्यो हामीले होइन। सो राम्स एकाउन्ट भनेर अब राखिदिउँ होइन। अनि त्यसपछि अब राम कहाँ कहाँ छ त्यो खोज्नु पर्यो सुरुमा त। एउटा यहाँ छ 20मा छ होइन, अनि अर्को चाहिँ कहाँ छ त? 30मा पनि रहेछ। सो 20मा चाहिँ purchase account debit to Ram's account भनेर राम चाहिँ क्रेडिट साइडमा छ, यसलाई हामीले पोस्ट पनि गर्नु पर्यो क्रेडिट साइडमा, तर के भनेर? बाई पर्चेज एकाउन्ट भनेर चाहिँ क्रेडिट साइडमा पोस्ट गर्नु पर्यो। अनि अर्को चाहिँ के छ? राम चाहिँ यो डेबिट साइडमा रहेछ, यसलाई चाहिँ डेबिट साइडमा पोस्ट गर्नु पर्यो, तर के भनेर? To cash account. So अब पोस्ट गरिदिउँ। ओके, सो सुरुमा चाहिँ 2075 वैशाख 20मा बाई पर्चेज एकाउन्ट भनेर चाहिँ कतिको पर्चेस गरेको थियो राम? 10,000को होइन। सो 10,000 राखिदिने। अनि त्यसपछि वैशाख 30मा चाहिँ के भएको छ? टु क्यास एकाउन्ट भनेर चाहिँ हामीले 8,000 यसमा राखिदिनु पर्यो। अनि अब हाम्रो क्रेडिट साइडमा 10,000 छ, डेबिट साइडमा चाहिँ 8,000 मात्रै छ। सो हाम्रो डेबिट साइडमा कम छ भनेपछि के गर्नु पर्यो त? टु ब्यालेन्स सिडी भनेर चाहिँ कति कम छ? 2,000 कम छ। अब यसो 2,000 कम छ, 2,000 राख्दाखेरि चाहिँ डेबिट साइड पनि 10,000 अनि क्रेडिट साइड पनि 10,000 भयो। अब यो क्लोजिङ ब्यालेन्स हो 2,000 त, यसलाई चाहिँ नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स राखिदिने अनि ज्येष्ठ 1 बाई ब्यालेन्स बिडी गरेर चाहिँ 2000 राखिदिने। ओके, अब अर्को चाहिँ के छ भन्दा रामको एकाउन्ट पनि भइसक्यो। अनि अर्को चाहिँ यहाँ सेल्स एकाउन्ट छ। सो यसलाई पनि हामीले अभियसली राख्नु पर्यो। सेल्स एकाउन्ट चाहिँ क्रेडिट साइडमा छ, हामीले पोस्ट पनि क्रेडिट साइडमा गर्नु पर्यो, तर के भनेर? By cash account. Okay, so sales एकाउन्टको 2075 Baisakh 25 by cash account भनेर चाहिँ के गर्नु पर्यो त? यसमा 10,000 राखिदिने, जति हो त्यसको अमाउन्ट 10,000। अब यो चाहिँ क्रेडिट साइडमा 10,000 छ होइन, अनि डेबिट साइडमा केही पनि छैन भनेपछि हामीले के गर्नु पर्यो? 2075 वैशाख 30मा टु ब्यालेन्स सिडी गरेर चाहिँ यसमा 10,000 यो ब्यालेन्सिङ फिगर राखिदिनु पर्यो। अब यसो गर्दाखेरि डेबिट साइडमा पनि कति भयो त? 10,000। अनि त्यसपछि अब यो क्लोजिङ ब्यालेन्स नेक्स्ट मन्थको लागि ओपनिङ ब्यालेन्स हुन्छ, ज्येष्ठ 1 बाई ब्यालेन्स बिडी गरेर चाहिँ 10,000 राखिदिने। ओके, यो क्लोजिङ ब्यालेन्स भनेको यो वाला अमाउन्ट है त, यो जो वैशाख 30को छ। अनि त्यसपछि बाई ब्यालेन्स बिडी गरेर चाहिँ यसमा राखिदिने। ओके, सो यो चाहिँ भइसक्यो होइन, हाम्रो लेजर अकाउन्ट पनि भइसक्यो। अब लास्ट हामीले के बनाउनु पर्ने छ त? ट्रायल ब्यालेन्स बनाउनु पर्ने छ। अब ट्रायल ब्यालेन्स कसरी बनाउने भन्दाखेरि यो जो हाम्रो लेजर एकाउन्टको यो डिफ्रेन्ट हेड्सहरू छ नि, क्यास एकाउन्ट भयो, अनि capital account, bank account, purchase, Ram account, sales account, so यो सबैलाई चाहिँ यसमा राखिदिने हो के। यो नेम अफ अकाउन्ट भनेर दिएको छ नि, हो यसको भित्र सबैलाई राखिदिने, cash, capital, bank, purchase, Ram, sales भनेर यो सबै राखिदिने हो। सुरुमा के छ? सिरियल नम्बर, सिरियल नम्बरमा 1 2 3 4 5 6। अनि त्यसपछि नेम अफ अकाउन्टमा जे जे छ त्यो लेजर एकाउन्टको हेडिङहरू सबै राखिदिने के। क्यास छ, यो क्यापिटल छ होइन, ब्याङ्क भयो, अनि पर्चेज भयो, त्यसपछि राम भयो, अनि त्यसपछि सेल्स भयो, यो सबै हामीले सुरुमा राख्नु पर्यो होइन। ओके, अनि त्यसपछि अब डेबिट साइड र क्रेडिट साइडलाई हामीले त इक्वल बनाउनु छ। सो अब कसरी राख्ने त यो अमाउन्टहरू भनेर कन्फ्युज होला होइन। सो यिनीहरूमा चाहिँ के राख्नुपर्छ त? ओके, सो सो यो लेजर ब्यालेन्स जो हामीले बनायो नि लेजर एकाउन्ट, सो यिनीहरूको चाहिँ यो ब्यालेन्स एमाउन्ट छ नि, हो यो चाहिँ हामीले यसमा राखिदिने कि यो जो 7,000 छ यसको यो क्यास एकाउन्टको चाहिँ क्यासको कति छ 7,000, अनि क्यापिटलको कति छ त 20,000 छ, अनि त्यसपछि ब्याङ्क एकाउन्टको 10,000 भयो, पर्चेजको चाहिँ कति छ त यो 15,000 भयो, अनि त्यसपछि राम्स एकाउन्टको कति छ 2,000 भयो, अनि सेल्स एकाउन्टको चाहिँ 10,000। सो यो एमाउन्टलाई चाहिँ हामीले राख्नुपर्छ। ओके, सो अब क्यासमा कति राख्नु पर्यो त 7,000। अब क्यास भनेको के हो त? क्यास भनेको एसेटभित्र पर्छ, एसेटको करेन्ट एसेटभित्र पर्छ भनेपछि हामीले के गर्नु पर्यो, यसलाई डेबिट साइडमा राख्नु पर्यो। किन राख्नु पर्यो त? अघि मैले सुरुमै भनेको थिएँ होइन, जे जे पनि एसेटहरू छ त्यो सबै डेबिट साइडमा आउँछ भनेको थिएँ नि। सो क्यास भनेको के भयो त? हाम्रो एसेट भयो। सो यसलाई चाहिँ डेबिट साइडमा 7,000 राख्नु पर्यो। यो ब्यालेन्स अमाउन्ट जे छ नि त्यही राख्ने हो है त। अनि त्यसपछि क्यापिटल चाहिँ 20,000 थियो हो कि नै? सो अब क्यापिटल हामीले कुन साइडमा राख्नु पर्यो त? क्रेडिट साइडमा राख्नु पर्यो 20,000। त्यही भएर सुरुमा चाहिँ राम्ररी हेर्ने हो के। अनि अर्को छ ब्याङ्क, ब्याङ्क चाहिँ हाम्रो के हो त? ब्याङ्क एसेटभित्र पर्छ, करेन्ट एसेट। सो हामीले के गर्नु पर्यो, यसलाई पनि डेबिट साइडमा राख्नु पर्यो 10,000। अनि पर्चेज भनेको के हुन्छ त? यो तिर्नुपर्छ नि त, यो एक्सपेन्स भयो, खर्च भयो होइन, केही गुड्सहरू किन्दाखेरि पैसा जान्छ नि त। सो त्यही भएर पर्चेजलाई हामीले डेबिट साइडमा राखेको। पर्चेज कति? 15,000। अनि राम भनेर दिएको छ होइन। अब राम भनेको यो के मान्ने त भन्दाखेरि हामीले सामान पर्चेज गरेका छौँ होइन उधारमा, अब उधार त हामीले तिर्नुपर्छ नि त। सो यो चाहिँ के हुन्छ त? यो लाइबिलिटी हुन्छ के। सो अब यसलाई चाहिँ लाइबिलिटी भनेपछि हामीले त अभियसली क्रेडिट साइडमा राख्नु पर्यो। सो राम भनेर चाहिँ कति छ त? 2,000 छ त्यसको ब्यालेन्सिङ फिगरमा। सो हामीले 2,000 राखिदिनु पर्यो। अनि त्यसपछि अर्को चाहिँ सेल्स भनेर 10,000 राखिदिनु पर्यो। सेल्स गर्दाखेरि त के हुन्छ, रेभेन्यू जेनेरेट हुन्छ नि त। सो हामीले चाहिँ के गर्नु पर्यो, यसमा 10,000 राखिदिनु पर्यो। कहाँ कहाँबाट राखेको हेर्नुहोस् है त। यो सेल्स एकाउन्टको यो हो 10,000 ब्यालेन्सिङ फिगर। यता यो हेर्दा पनि हुन्छ, यो हेर्दा पनि हुन्छ, सेम हुन्छ नि त यिनीहरू दुइटा। अनि त्यसपछि अर्को चाहिँ यो राम्स एकाउन्टको यो 2,000 हो के। यता छन त 10,000 देखिरहेको छ अनि राख्दाखेरि 2,000 भनिरहेको छ भनेर भन्नु होला। यो ब्यालेन्सिङ फिगर जे पनि छ नि त्यही मात्र राख्ने हो, त्यता यो टोटल राख्ने होइन। ओके, यसमा पनि यो जेस्ट वानको यो 15,000 छ होइन। सो जति पनि यो छ अमाउन्ट यिनीहरूलाई नै राखिदिने। ओके, सो यो भयो होइन। अब के गर्नु पर्यो त, हामीले डेबिट साइड र क्रेडिट साइड कति आइरहेको छ त्यो हेर्नु पर्यो। सो 10,000 प्लस 15,000 कति भयो? 25। 25 प्लस 7 कति भयो त? 32,000 भयो हाम्रो डेबिट साइडमा होइन। अनि क्रेडिट साइडमा कति भयो त? 20 10 30,000, 30 2 32, 32,000 चाहिँ हाम्रो क्रेडिट साइडमा भयो। सो हाम्रो डेबिट साइड र क्रेडिट साइड के छ त? इक्वल छ। हामीले बनाउनु पर्ने नै यही हो ट्रायल ब्यालेन्समा, डेबिट र क्रेडिटलाई चाहिँ इक्वल जसरी पनि देखाउनु पर्यो के। ओके, सो अब हामी चाहिँ 2079 ए क्वेसन नम्बर 11 यो इक्जाममा सोधिएको हो 5 मार्क्सको लागि है त, 10 क्लास। अनि त्यसपछि अब यसमा के भनेको छ, तल दिइएको विवरणका आधारमा सगरमाथा कम्पनीको 31 असार 2079 को सन्तुलन परीक्षण तयार पार्नुहोस् भनेर यो नेपालीमा दिएको छ। अनि अर्को चाहिँ के दिएको छ, from the following particulars prepare a trial balance of Sagarmatha company as on 31 Asar 2079 भनेर यो दिएको छ हामीलाई इङ्ग्लिसमा। सो अब हामीले अभियसली गभर्मेन्ट स्कुल पनि हुन्छ अनि फेरि प्राइभेट स्कुल पनि हुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा दिनुपर्छ नि त 10 क्लासको। सो अब यो चाहिँ के दिएको छ भन्दाखेरि विवरणहरू, यो भनेको के हो त? पर्टिकुलर्स। अनि रकम भनेको अमाउन्ट, अमाउन्ट केमा छ? आरएसमा छ। अनि अर्को पनि के छ, विवरणहरू भनेर पर्टिकुलर्स दिएको छ, रकममा अमाउन्ट आरएस दिएको छ। अब हामीलाई के के दिएको छ भन्दा स्यालेरी, ब्याङ्क ओभरड्राफ्ट अनि रेन्ट पेड, ब्याङ्क ब्यालेन्स अनि discount receipt, purchase, capital, sales. यो चाहिँ हामीलाई डिफ्रेन्ट पर्टिकुलर्सहरू दिएको छ। तलब भनेको के हो? खर्च हो नि। अनि ब्याङ्क ओभरड्राफ्ट भनेको के हो? हाम्रो जस्तो ब्याङ्कमा चाहिँ ब्याङ्कको खातामा पैसा त छैन, त्यही पनि हामीले चाहिँ के गर्छौँ, अब ब्याङ्कबाट धेरै ट्रान्जेक्सन हुने कारणले या त राम्रो रिलेसन हुन्छ नि कसैको, हो तिनीहरूलाई चाहिँ के गरिदिन्छ ब्याङ्कले भन्दाखेरि खर्च गर्न दिइदिन्छ के, अनि त्यसपछि पछि तिर्छ तिनीहरूले। सो त्यसलाई चाहिँ के भन्ने त? ब्याङ्क ओभरड्राफ्ट भन्ने के, यसलाई लाइबिलिटी साइडमा राख्छन् होइन। अनि त्यसपछि रेन्ट पेड भनेको घर भाडा भुक्तानी, यो भनेको यो के हुन्छ त? रेन्ट तिर्नु भनेको के हो त? अभियसली त्यो भनेको खर्च हो। अनि ब्याङ्क मजदात भनेको के हो? यो ब्याङ्क ब्यालेन्स, मौजदात। ओके, सो सो यो भनेको के भयो त? यो हाम्रो ब्याङ्कमा कति ब्यालेन्स छ। अनि त्यसपछि डिस्काउन्ट रिसिप्ट, छुट प्राप्त, यो भनेको के हुन्छ त? यो भनेको त हामीले रिसिभ गरेको हो नि, एज अ कम्पनी अनर सोच्ने अहिले। सो हामीले रिसिभ गरिरहेको छ भनेपछि त यो केही गेन भयो नि। अनि त्यसपछि खरिद भनेको पर्चेज भयो, केही किन्यौँ हामीले। अनि त्यसपछि पुँजी भनेको क्यापिटल, अनि बिक्री भनेको सेल्स। ओके, अब यसको सोल्युसन चाहिँ सिधै गरिदिनु, यसको ट्रायल ब्यालेन्स मात्रै प्रिपेयर गर भनेको छ। सो हामी चाहिँ सिधै यो जर्नल एन्ट्री अनि लेजर एकाउन्ट नबनाएर सिधै चाहिँ हामी के गर्छौँ त, यसमा ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। अब ट्रायल ब्यालेन्स प्रिपेयर गर्दाखेरि चाहिँ सुरुमा के गर्नुपर्छ भन्दाखेरि ट्रायल ब्यालेन्स अफ कुन कम्पनीको हो त, हामीले के बनाइरहेको हो, कुन कम्पनीको बनाइरहेको हो र कहिलेको बनाइरहेको हो भन्ने कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। सो के गर्नु पर्यो, trial balance of Sagarmatha company as on 31 Asar 2079। यो जे छ नि यो सबै यस्तै सारिदिने के, सुरुमा त्यो त लेख्नु पर्यो नि हामीले के को यो बनाइरह हो, यो फर्मेट के को सोल्युसन गरिरह हो भन्ने कुरा। अब यसको फर्मेट बनाऊँ है त। सुरुमा सिरियल नम्बर, अनि त्यसपछि head of accounts, LF, debit RS, credit RS गरेर हामी 5 कलम टेबल बनाउँछौँ ट्रायल ब्यालेन्सको। अनि त्यसपछि अब सुरुमा चाहिँ के छ त, स्यालेरी छ। सुरुमा सबै जे जे हेडिङ छ सबै राखिदिने है त। अझै एकचोटि माथि गएर हेर्न सक्नुहुन्छ होइन। Salary, bank overdraft, rent paid, bank balance, discount receive, purchase, capital, sales. अनि नेपाली जो सरकारी मिडियमबाट हुनुहुन्छ तपाईँ चाहिँ त्यसलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ होइन। स्यालेरीको के हुन्छ, तलब यताउता जे जे छ सबै त्यो लेखिदिने है त। अनि त्यसपछि सुरुमा चाहिँ के छ, स्यालेरी भनेर चाहिँ कति छ त अमाउन्ट भन्दा स्यालेरी भनेर चाहिँ हामीलाई 7 लाख दिएको छ। अनि स्यालेरी चाहिँ के हुन्छ त, स्यालेरी भनेको त हामीले दिनुपर्छ नि। अहिले त हामी को, हामी कम्पनी अनर हो होइन, कम्पनी हाम्रो हो नि त अहिले। अनि हामीले के गर्नुपर्छ, स्यालेरी दिनुपर्छ। सो स्यालेरी दिँदाखेरि के हुन्छ त, त्यो त खर्च भयो हाम्रो कम्पनीको लागि। सो अब के गर्छौँ त हामी, त्यो खर्च भनेपछि त हामीले डेबिट साइडमा राख्नु पर्यो नि, किनभने जे पनि एक्सपेन्सहरू लस भयो अनि एसेटहरू हामीले केमा राख्ने भनेको थियौँ, हामीले डेबिट साइडमा राख्ने भनेको थियौँ होइन। सो स्यालेरी भनेर चाहिँ हामीले डेबिट साइडमा 7 लाख राखिदिनु पर्यो। ओके, यस्तो स्यालेरी त नेपालमा त पाउँदैन, त्यही पनि 7 लाख, ल ठिक छ। अनि त्यसपछि अर्को चाहिँ के छ, ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भनेर 1,34,000 दिएको छ। यो चाहिँ के हो त, यो लाइबिलिटी हो होइन। अब लाइबिलिटी भनेपछि हामीले तिर्नुपर्ने कुरा हो नि त। अनि त्यसपछि यसलाई चाहिँ लाइबिलिटी भनेपछि हामीले सिधै केमा राखिदिने त, क्रेडिट साइडमा राखिदिने। ओके, ब्याङ्क ओभरड्राफ्ट भनेर कति दिएको छ त, 1,34,000 दिएको छ। सो हामी 1,34,000 यसमा राखिदिन्छौँ। ओके, सो नेक्स्ट चाहिँ के छ, रेन्ट पेड भनेर 5,80,000 दिएको छ होइन। अब रेन्ट पे गर्यो, हामी कम्पनी अनर हो नि त, अनि हामीले रेन्ट पे गर्नु पर्यो भनेपछि यसलाई चाहिँ के मान्ने त, हामीले एक्सपेन्स मान्ने। सो एक्सपेन्स कुन साइडमा हुन्छ, डेबिट साइडमा हुन्छ। रेन्ट चाहिँ कतिको पे गरेको छ, 5,80,000को। सो हामी चाहिँ यसलाई 5,80,000 डेबिट साइडमा राखिदिन्छौँ। अनि अर्को चाहिँ के छ, ब्याङ्क ब्यालेन्स भनेर 3,20,000 दिएको छ। अब ब्याङ्क ब्यालेन्स भनेको एसेट हो, एसेटलाई हामी डेबिट साइडमा राख्छौँ। सो 3,20,000 भनेर चाहिँ हामी डेबिट साइडमा राखिदिन्छौँ। अनि अर्को चाहिँ के छ, डिस्काउन्ट रिसिभ्ड। अब डिस्काउन्ट रिसिभ्ड भनेको त हाम्रो लागि इन्कमको कुरा भयो नि। सो हामी चाहिँ यसलाई क्रेडिट साइडमा राखिदिन्छौँ। अघि नै पढेका थियौँ नि, लाइबिलिटी, इन्कम एन्ड गेन हामी केमा राख्छौँ, क्रेडिट साइडमा राख्छौँ भनेर। सो अब यो डिस्काउन्ट रिसिप्ट भनेर चाहिँ 16,000 हामी क्रेडिट साइडमा राखिदिने। ओके, अनि अर्को चाहिँ पर्चेज छ। पर्चेज भनेको त अब हामीले खर्च गर्नु पऱ्यो नि त पर्चेज गर्दाखेरि। सो यसलाई चाहिँ डेबिट साइडमा राखिदिने, कति, 13,20,000, 13,20,000। अनि अर्को चाहिँ के छ त, क्यापिटल छ। क्यापिटल हाम्रो अभियसली क्रेडिट साइडमा जान्छ होइन। सो क्यापिटल चाहिँ 10 लाख छ भनेपछि हामीले क्यापिटललाई क्रेडिट साइडमा 10 लाख राखिदिनु पर्यो। ओके, सो 10 लाख यो पनि भयो होइन। अनि लास्टको चाहिँ के छ, सेल्स छ। सेल्स चाहिँ 17,70,000को भएर रहेछ होइन। सेल्स पनि केमा आउँछ त, यो भनेको रेभेन्यू जेनेरेट गर्ने कुरा हो, त्यही भएर हामीले चाहिँ यसलाई क्रेडिट साइडमा राख्छौँ। ओके, सो यो पनि भयो होइन। अब के गर्नु पर्यो भन्दाखेरि हामीले डेबिट साइड र क्रेडिट साइडको टोटल निकाल्नु पर्यो। डेबिट साइडमा कति आइरहेको छ त? डेबिट साइडमा चाहिँ 2920000, 29,20,000 आएको रहेछ हैन। अनि क्रेडिट साइडमा पनि कति आइरहेको छ? 29,20,000। हामीलाई यही चाहिएको हो के, डेबिट साइड र क्रेडिट साइड इक्वल बनाउने। कस्तो सिम्पल क्वेसन छ होइन। यति क्वेसन गरेपछि 5 मार्क्स तपाईँको। यो 5 मार्क्सको हुनुपर्ने क्वेसन त होइन, त्यही पनि 5 मार्क्स यति सजिलो क्वेसन छ कि यति मात्रै गरिदिने, डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने भन्ने कुरा बुझ्ने होइन, अनि तिनीहरूलाई चाहिँ राखिदिने, फेरि टोटल निकालिदिने, टोटल डेबिट र क्रेडिट इक्वल बनाइदिने होइन। अब हामीले बनाइदिने त्यसरी होइन र जे राइट राइट ठाउँमा राखेपछि अभियसली डेबिट र क्रेडिट साइड इक्वल आउँछ के। सो त्यति गरेपछि 5 मार्क्स, यति सानो छ यो। सो यसरी चाहिँ हामी के गर्छौँ, ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। सो यो चाहिँ क्लास 10 को लागि हो होइन। अनि यसमा पनि केही फर्दर कन्फ्युजन छ या त कुनै क्वेसन सल्भ गर्नु छ भनेपछि तपाईँ मलाई भन्न सक्नुहुन्छ। सो राम्ररी पढ्नुहोस्। Thank you.